समय राम्रैसँग बितिरहेको थियो, चिक्नलाई कुनै समस्या थिएन। कहिले विकेशको आमा र निता दिदी, कहिले सुभद्रा र उसकी बहिनी मन्दिरा, कहिले दीपिका त कहिले अल्पना गर्दै चिकाचिकीमै बितिरहेको थियो। यस्तै क्रमले मेरो इन्जिनियरिङको पढाइ पनि सकियो र म एउटा अमेरिकाको काम नेपालमै गर्ने नाम चलेको IT कम्पनीमा सफ्टवेयर डेभलपमेन्टको काम गर्न थाले। काम गर्दै जाँदा नेपालको प्रतिष्ठित IT कलेजबाट BIT पढाइ हुने कलेजबाट पढाइ सकेकी भोजपुरतिर कि समा नाम गरेकी एउटी केटी पनि मेरै डिपार्टमेन्टमा काम गर्ने सहपाठीको रूपमा आई। उसो त आफू अलि गफाडी मान्छे अनि कम्पनीमै पनि सिनियर डेभलपमेन्ट इन्जिनियर भएकोले डिपार्टमेन्ट नै मेरो नियन्त्रणमा थियो भन्दा हुन्छ। हरेक हप्ता शनिबार र आइतबार बिदा हुन्थ्यो भने सोमबार 9 देखि 11 हप्ताभरिको कामको ब्रिफिङ र शुक्रबार 3 बजेपछि साप्ताहिक समीक्षा बैठक हुन्थ्यो र शुक्रबार चाहिँ 4:30 वा 5 बजेपछि ककटेल पार्टी हुन्थ्यो। मिटिङ होस् वा ककटेल पार्टीसम्म निकै कम बोल्ने गर्थे र आफ्नो काम बाहेक अरू कुराहरूमा खासै चासो दिँदैनथे। सायद मेरो डिपार्टमेन्टमा एक्लो केटी भएकोले पनि हुन सक्थ्यो। केटाहरू बेलाबखत बाहिर निस्केर चुरोट सुर्ती मुखमा हाल्थे, ऊ भने गजडुम्म परेर बसिरहन्थे। नास्ता गर्ने बेलामा प्राय ऊ म बसेको टेबुलमै बसेर खाने गर्थे। मध्यम खालकी उसको अनुहार हल्का खैरो वर्णको थियो भने उचाइ त्यस्तै 5 फिट 3 इन्च थियो होला। उसको कपाल भने चाउचाउ जस्तो बुजुमुज्ज परेको थियो, तर अफिस आउँदा उसले सधैँ जसो चुल्ठो बाँधेर आउँथे। प्राय जसो ऊ टी सर्ट र जिन्स लगाएर आउँथे भने घरबाट आउँदा जाँदा पहेँलो रङको इटालियन स्कुटीको प्रयोग गर्थे। म चाहिँ अफिसले दिएको सानो कार लिएर घरबाट आउजाउ गरिरहेको थिएँ। एक दिन घर फर्कने क्रममा जडीबुटीबाट पेप्सीकोलाको बाटोमा जाँदै गर्दा जाम भइरहेको रहेछ। मैले कारको झ्याल खोलेर बाटोमा उभिएकी एकजना तरुनीलाई सोधे, के भएको रहेछ बहिनी? भर्खरै एकजना स्कुटी चढेकी केटीलाई टिप्परले हानेको रे। मैले आफ्नो कारलाई साइडमा लगाए र घटना भएको ठाउँमा पुगे। पहेँलो रङको त्यो स्कुटी नराम्रोसँग ध्वस्त भएको थियो र स्कुटी चालक भुइँमा लडिरहेकी थिए र उसको टाउकोबाट रगत निस्केर बाटोमा लतपत भएको थियो। पुलिसले आफ्नो रिपोर्टिङ गरिरहेको थियो भने दर्शकहरू एम्बुलेन्स अझै आइपुगेन। यस्तो त छ देश भन्दै थिए भने आइमाईहरू बिचरीलाई छिटो अस्पताल लगे पनि हुने नि भन्दै थिए। त्यतिकैमा ट्राफिकले भन्यो, जताततै जाम छ, कसरी आओस् एम्बुलेन्स। छेउको सही जस्तो पुलिसले मेरो कारतिर इङ्गित गर्दै भन्यो, ए यो कार कसको हो? मैले फर्केर उतिर हेर्दै भने, मेरो हो सर। ल घाइतेलाई अस्पताल पुर्याउनु पर्यो, कार फर्काउनुस् भन्यो। पुलिसले भनेपछि मान्नै पर्ने भयो र मैले पनि हस् सर भन्दै कारलाई घुमाएर जडीबुटीतर्फ सोझ्याएँ। जब पुलिस र केही स्थानीय मिलेर घाइतेलाई मेरो गाडीको पछाडिको सिटमा राखे बल्ल मलाई थाहा भयो कि त्यो घाइते मेरो अफिसको कर्मचारी समा थिए। हामीले उसलाई यथाशीघ्र नागरिक अस्पताल ल्याइ पुर्यायौं। अस्पतालमा भर्ना गर्ने बेलामा जब नामको कुरा आयो, पुलिसले नाम नखुलेको अन्दाजी यति वर्षको भन्दै थियो। मैले पुलिसलाई उछिन्दै भने, समा हो नाम, समा अधिकारी, उमेर त्यस्तै 23 वर्ष, स्थायी घर भोजपुर, यहाँ पेप्सीकोला खहरे चोक। सबै नालीबेली लाएको देखेर पुलिसले मलाई भन्यो, तपाई चिन्नुहुन्छ घाइतेलाई? अँ चिन्छु। अनि अघि नै भन्नु पर्दैन त, तपाईले पनि त सोध्नु भएन नि। ल ठिक छ, त्यसो भए उहाँको परिवारलाई खबर गर्नुस्। परिवारको बारेमा त मलाई थाहा भएन, बरु हामी एउटै कम्पनीमा काम गर्छौं। पुलिसले उसको मोबाइलमा हेरेर एउटा नम्बर डायल गर्यो र फोनमै भन्यो, समा हजुरको छोरी हो, उहाँलाई नागरिक अस्पतालमा घाइते अवस्थामा ल्याइएको छ, तुरुन्त आउनुस्, बाँकी कुरा यतै थाहा हुन्छ। लगभग आधा घण्टामा एउटी अन्दाजी 40 वर्षकी मिलेको शरीर भएकी आइमाई हस्याङ फस्याङ गर्दै आइपुगिन्। पुलिसले सोध्यो, तपाई नै हो घाइतेको आमा? उनले टाउको हल्लाइन्। चिन्ता लिनु पर्दैन, चोट ठूलो छैन, एकछिनमा डिस्चार्ज गर्छ होला। उहाँलाई धन्यवाद दिनुस् यहाँसम्म घाइतेलाई ल्याउन मद्दत गर्नुभएकोमा। उनले मतिर हेर्दै नमस्ते गर्न खोजिन्। मैले भने, नआत्तिनुस् आन्टी, हामी एउटै अफिसमा काम गर्छौं, म अलि पछाडि पछाडि आउँदै थिएँ, त्यही भएर अलि सजिलो भयो। एकैछिनमा पुलिसले भन्यो, स्कुटी हामीले चौकीमा पठाएका छौं, टिपरवालालाई गौशाला प्रहरीले समातेको छ, भोलि जडीबुटी चौकीमा आउनुहोला 10 बजेतिर, त्यसपछि कारवाही सुरु हुन्छ। मैले र समाको आमाले एकैपटक हस् सर भन्यौं र समालाई राखेको बेडसम्म पुग्यौं। नर्सले एकैछिन है, म एउटा इन्जेक्सन लगाइदिन्छु अनि घर जाँदा हुन्छ, चोट खासै गहिरो छैन बेलुका सुत्ने बेलामा पेन किलर खुवाउनुहोला। केही बेरमा समालाई लिएर हामी मेरो गाडीमा खहरे चोक पुग्यौं। समालाई लगेर उसको बिस्तारामा पुर्याएर सुताएपछि समाले निन्याउरो स्वरमा भनी, thank you sir, thank you very much. प्रत्युत्तरमा मैले भने, don't worry, अब एक दुई दिन आराम गर्ने अनि त्यसपछि आए हुन्छ, अफिस टेन्सन लिनु पर्दैन। त्यतिकैमा समाकी आमाले चिया लिएर आइन् र मेरो हातमा थमाउँदै भनिन्, म खाना यतै बनाउँछु है बाबु। मैले भने, खानाको चिन्ता नलिनु आन्टी, म घरै जाउँला। अनि चिया पिउन थाले। कुरै कुरामा समाको आमाले मसँग परिवार सम्बन्धी धेरै कुराको निधिखुदी गरिन् र मलाई थाहा भयो समाको बाउ बिजनेसको सिलसिलामा 1.5 महिनाको लागि भारतको नयाँ दिल्ली पुगेका छन् भन्ने कुरा। मैले घडी हेरेँ, झन्डै 10 बज्न थालिसकेको थियो। समा दबाई खाएर मस्त निद्रामा थिए। समाकी आमा भने मलाई खाना खाएर त्यही बस्न कर गरिरहेकी थिइन्। घरै पुगे पनि आज तनाव र थकानको कारणले केही हुनेवाला थिएन। त्यसै कारणले मैले हुन्छ भनिदिएँ। खाना खाइसकेपछि आन्टीले मलाई एउटा कोठामा बिस्तरा मिलाइदिइन् र मलाई त्यो कोठामा पुर्याइन्। त्यो समाको दाईको कोठा थियो र ऊ आजकाल अमेरिकाको कोलोराडोमा बस्छ भन्ने कुरा समाकी आमाले बताइन्। कोठामा पुगेर बिस्तराको छेउमा बसेपछि मेरो आँखा आन्टीमाथि पर्यो र उनले कपडा फेरेर गुलाबी नाइटी लगाएकी कुरा मैले अनुभव गरेँ। थकित नै भए पनि मेरो हतियारले आन्टीको त्यो सुन्दरतामाथि सलामी ठोक्यो। म मोबाइल चलाएर एकछिन त्यतिकै बसिरहेको थिएँ। आन्टीले सानो जगमा पानी र एउटा गिलास ल्याइन् र गिलासमा पानी खन्याएर मलाई दिँदै भनिन्, लिनुस् बाबु पानी। म मोबाइलमै केन्द्रित भएर उनीतिर हात तेर्साए, तर त्यसो गर्दा मेरो हात सिधै गएर दुई तिग्राको कापेमा छिर्यो। बाफे आन्टीको तिग्राबीचको तापले म झसङ्ग भएर आन्टीतिर हेरे र ओ सरी आन्टी भन्दै उनको हातमा रहेको गिलास समाउनलाई हात माथि सारे। आन्टीले के भन्लिन् भनेर मनमा ढुकढुकी बढेको थियो, त्यो पनि अर्काको घरमा अनि नयाँ ठाउँमा। आन्टीले हातमा रहेको जगलाई छेउको टिभी माथि राखेर मेरो हात समातिन् अनि लगेर गिलासमा मिलाइदिइन् र आफ्नो हातले मेरो हातलाई सुमसुम्याउन सुरु गर्नुभयो। मैले आन्टीको अनुहारमा हेरेँ। आन्टी त आँखा चिम्लेर ओठमा जिब्रो दल्दै लामो लामो सास फेर्न थाल्नुभएको थियो। आफ्नो सामुन्नेको जवानी पग्लिसकेको देखेर म किन त्यसै बसिरहन सक्थे र? त्यो अवस्थामा अघि बढेन भने मेरो पुरुषत्वमाथि नै शङ्काको चिन्ह खडा हुन्थ्यो। मैले मोबाइललाई सिरानी नेर राखे अनि जुरुक्क उठेर आन्टीको परस्परमा उभिए अनि आन्टीको मुख नजिकै आफ्नो मुख पुर्याएर फुसफुसाउँदै भने, aunty you are looking so cute and hot. आन्टीले केही नबोली सिधै मेरो मुखमा मुख जोड्नुभयो र मेरो ओठलाई चुस्न थाल्नुभयो अनि मेरो अर्को हात समातेर आफ्नो छातीमा पुर्याएर दल्न थाल्नुभयो। मैले पनि मौका छोड्नु हुँदैन भन्दै आन्टीको बुबुलाई नै समातेर मसल्न थाले। नाइटीभित्र आन्टीले चेस्टर नलगाएकी हुनाले आन्टीको सिलिक्कको नाइटीबाट बुबु मसल्दा भित्रैबाट नै बुबु मसले जस्तो अनुभव मलाई भइरहेको थियो। आन्टीको र मेरो जिब्रोले एक आपसमा पौठाजोरी खेलिरहेका थिए। जब मैले निकै जोडले आन्टीको बुबु मसले आन्टीले मजाको चित्कार छोड्दै आफ्नो हात मेरो पेन्टको माथि ल्याएर हतियारलाई कपडामाथिबाटै सुमसुम्याउन थाल्नुभयो र यही मौकामा आन्टीको र मेरो अर्को हातमा रहेको गिलास भुइँमा खसेर पानी छताछुल्ल भएर आन्टीको र मेरो खुट्टामा पर्यो। भरी गिलास भएको र कार्पेट ओछ्याइएको भुइँ भएको हुनाले गिलासले आवाज गुन्जाउन सकेन। मैले आन्टीको सिल्की नाइटीलाई माथि सारेर बुबुलाई खुला हावामा मसल्दै आफ्नो मुखलाई आन्टीको बुबुमा जोडे र मुन्टोलाई जोड जोडले जिब्रोले चाट्दै बुबु चुस्न थाले भने अर्को हातले अर्को बुबुलाई पनि समातेर खेलाउन थाले। छिनमै आन्टीको मुन्टो कडा भएर ठडियो र सुरुको भन्दा हल्का लामो पनि भयो। मैले आन्टीको दुवै मुन्टोलाई औँलाको बीचमा लिएर बटार्न थाले। आन्टी मेरो त्यो कामले गर्दा निकै उत्कर्षमा पुगिसक्नु भएको थियो। मैले आन्टीको नाइटीलाई अलग गरिदिएँ। त्यतिबेरसम्म खेल्दा आन्टीले पनि मेरो पेन्टको बेल्ट र जिपर खोलेर पेन्टलाई भुइँतिर खुट्टामा जम्मा गराइसक्नु भएको थियो र आन्टीको हात यतिखेर कक्षाभित्र मेरो हतियारमाथि सलबलाइरहेको थियो। आन्टीले सित्कारपूर्ण आवाजमा भन्नुभयो, wow, very big. Aunty graduate हुनुहुन्थ्यो भन्ने कुरा त अघि नै थाहा पाइसकेको थिएँ। आन्टी सरक्क सर्किँदै घुँडा टेकेर बस्नुभयो र मेरो हतियारलाई मुखमा लिएर चुस्न सुरु गर्नुभयो। आन्टी लालीपप चुस्नमा निकै माहिर रहेछिन्। मजा आयो। आन्टीले ढोकातिर हेर्दै भन्नुभयो, आम्मै ढोका त खुल्लै रहेछ। समाले देख्ली नि फेरि। अनि उठेर ढोकातिर जानै लाग्दा मैले आन्टीको कमरमुनिको नाइटीलाई समाएर आफूतिर ताने।
आन्टीको त्यो नाइटी मेरो हातमा आइपुग्यो र आन्टी भुइँमा लड्नुभयो। अब आन्टी पुरै अवस्थामा थिइन् र कार्पेटमा घोप्टो परेकी थिइन्। लडेको हुनाले आन्टीलाई उठ्न सकस भइरहेको थियो। म आन्टीको शरीरमा माथिबाट लपेटिए र आन्टीको टाउकोलाई हल्का उठेर आफूतिर फर्काउँदै भने, छोडिदिनुस् आज। जो जोले देखे पनि देख्लान्, आज म हजुरलाई यसरी नै चिक्छु। अनि चाकपट्टिबाटै उनको गुफामा मेरो हतियार छिराइदिए। आन्टीले चर्को सित्कार सहित मेरो हतियारलाई आफ्नो गुफामा स्वागत गरिन् र मैले धमाधम हतियारको धक्का उनको गुफाको निकै भित्रसम्म पुर्याउने प्रयत्न गरे। आन्टीले पनि मलाई तलबाट चाकलाई पुट्ट उठाएर सहयोग गर्न थालिन्। आन्टीलाई पछाडिबाट चिक्दा चिक्दै आन्टीले चाक यसरी उचाल्दै गइन् कि केही बेरमै म आन्टीलाई कुकुर स्टाइलमा हान्दै थिएँ। मैले आन्टीलाई हान्दै गर्दा आन्टी भने आफ्ना बुबुलाई पनि मसल्दै थिइन्। घरिघरि म एक हातले आन्टीको बुबु समातेर अर्को हातले आन्टीको टाउको पछाडि फर्काएर चुम्माचाटी पनि लिन्थे। अचानक आन्टीले मलाई बिजुलीको गतिमा भुइँमा पल्टाउनुभयो र आफ्ना बुबुको बीचमा मेरो ठन्केको हतियारलाई घुसार्न सुरु गर्नुभयो। आन्टीका बुबु यति ठूला थिए कि मेरो हतियारलाई आन्टीको दुधालु पर्वतले छोप्न सक्थ्यो। आन्टीको बुबुको खोल्सामा मेरो हतियारले चिकामारी गर्दा हतियारको सुपारी बुबुबाट बाहिर झन्डै चिउडोसम्म आइपुग्थ्यो र आन्टीले आफूलाई अलि सहज बनाउँदै बुबुमा घर्षण गराउँदै मुखमा पनि लिन थाल्नुभयो। आन्टीले त्यसो गर्दै गर्दा मेरो हतियारले त्यही अवस्थामा पिचकारी छुटायो र आन्टीको घाँटीमा बिउको झोल झर्दै आन्टीको मुखभित्र पनि पुग्न सफल भयो। त्यो अप्रत्याशित बिउ विसर्जनका कारण आन्टीले मेसो नपाएर मेरो हतियारलाई बुबुको कैदबाट छोडिदिनुभयो र मैले हतियारलाई छोल्दै आन्टीका मस्त बुबुको मुन्टोमै पर्ने गरी झारे। बिउको झोल पनि कति धेरै झार्न सकेको त बाबु, यो हतियार त सधैँका लागि राख्न पाए पो। यसो बेला बेलामा आउने गर्नु है बाबु। अनि फेरि मेरो हतियार चुस्न थाल्नुभयो। एकछिन चुसेर मेरो हतियार निथारेपछि आन्टीले नाइटी लगाएर निस्कन खोज्दा मैले आन्टीलाई रोक्दै भने, आज म सँगै सुत्नु न त राति मन लागेको बेलामा चिक्नु पनि हुन्छ। आन्टीले मेरो हतियारलाई निकै बेरसम्म एकटकले हेर्नुभयो र सानो स्वरमा भन्नुभयो, कुरो त ठिकै हो, फेरि समाले थाहा पाई भने। म बाथरुमबाट निस्कदा आन्टीले नास्ता तयार गरिसक्नु भएको थियो र समा म अनि आन्टी मिलेर नास्ता गर्यौं। आन्टीले मेरो त्यहाँको बसाइलाई कसरी समालाई बयान गर्नुभयो कुन्नी समाले मेरो उपस्थितिप्रति कुनै पनि जिज्ञासा राखिन। नास्ता गरिसकेपछि मैले समालाई 2-4 दिन आराम गरेर तथा पुलिस केस सल्टाएर मात्र अफिस आउनु भनेर निस्किए। म गाडीमा चढ्नै लाग्दा आन्टीले मेरो अनुहारको नजिकै आएर भन्नुभयो, अब कहिले आउनुहुन्छ त सर्भिसिङ गर्न? अनि तल्लो ओठलाई हल्का दाहिनेतिर पुर्याएर माथिल्ला दाँतले टोकेर हातले हतियार समातेको झै गरी मुख अगाडि हल्का हल्लाउनु भयो। मैले पनि आन्टीले देख्ने गरी पेन्टमाथिबाटै हतियार मुसार्दै भने, बोलाउनु न, मेसो मिलाएर म त आइहाल्छु नि। समा 3 दिन पछाडि अफिसमा काम गर्न आइपुगी। आउनासाथै उसले मलाई thank you so much sir भनेर आफूलाई गरेको सहयोगको प्रतिक्रिया दिई। म आफ्नो काममै व्यस्त भएकोले उसलाई मात्र it's okay भने। साँझ सबैजना अफिसबाट निस्किसकेका थिए। मेरो रिपोर्टिङको काम केही बाँकी नै थियो। समा मेरो कार्यकक्षको ढोका हल्का खोलेर बोली, गुड बाई सर। आजसम्म उसले मलाई जाने बेलामा कहिले पनि त्यसो भनेर बिदा मागेकी थिइन। मैले तुरुन्तै जवाफ फर्काए, एकछिन बस न, म छोडिदिउला तिमीलाई। अब 5 मिनेट मात्र समा मेरो टेबुल अगाडिको कुर्सीमा आएर बसी। मैले उसलाई हेरेको थिइनँ तर पनि सोधे, अहिले कस्तो छ त तिमीलाई? अलि अलि टाउकोमा पेन भइरहेछ, अरू त ठिकै छ। अनि त्यो टिफरवालासँग केही कुरा भयो त? हिजो बिहान टिपरको साहु चौकीमा आएको थियो। स्कुटी इन्सुरेन्सले बनाइदिने भएको छ र मेडिकल कम्पेन्सेसन पनि इन्सुरेन्सले पनि दिने भयो। ए ल, राम्रो भएछ। अनि स्कुटी नबनुन्जेल म तिमीलाई पिक एन्ड ड्रप गरिदिउला नि त। बो सरलाई दुःख हुन्छ नि। आ के को दुःख, गाडी अफिसकै हो, तेल पनि उसैले हालिदिन्छ त मेरो के जान्छ र? तैपनि हजुरको बाटो पर्दैन नि। धत हिँडेर 2-3 मिनेट पनि लाग्दैन होला तिम्रो घर पुग्नलाई, अरू थाहा छैन मलाई। भोलिदेखि तिमी मसँगै गाडीमा आउने अनि जाने। उसले निकै बेरसम्म केही सोचेर भनी, हस् सर। मैले कुरा कोट्याएँ। अनि मम्मीले केही कुरा गर्नुभयो तिमीसँग? उसको अनुहारमा हल्का रातो लाली फैलियो। अलि अलि कुरा त गर्नुभयो, अनि के विचार गर्यौ त? मैले त्यो बारेमा केही सोचेकै छैन, म सोचेर जवाफ दिन्छु भनेकी छु। ल, यसमा सोच्नुपर्ने कुरै के छ र?
कि तिम्रो कोही छ, अरू नै छ भने भनी हाल, म सहयोग गरौँला बरु। छैन सर, त्यस्तो त। यही कारणले मसँग अप्ठ्यारो नमान्नु नि। त्यो कुरा भएन भने पनि हामी अहिले जस्तै रहन सकिहाल्छौ नि। कि तिमीलाई कुनै प्रब्लम छ? किन प्रब्लम हुनु नि? मनमा लागेको कुरा राख्न त जसले पनि पाउँछ नि। मनमा लागेको भन्दैमा जे कुरा पनि राख्न पाइन्छ र? उसले अलि स्ट्रेस दिएर भनी, मैले त्यस्तो भन्न खोजेकी होइन सर। मैले आफ्नो कामको सबै विवरण इमेलमा ठेलिदिएँ र इमेल सेन्ड हुन साथै भने, ओके डन, ल जाउँ हिँड। मैले टेबुल मुनिबाट आफ्नो झोला निकाले अनि आफ्नो डायरी र पेन अनि ट्याब्लेट झोलामा राखेर कोटलाई कुर्सीबाट निकालेर हातमा झुन्ड्याउनै लाग्दा उसले मेरो हातको झोला समाएर भनिदिनुस्, म समाइदिन्छु। मैले कुनै प्रतिक्रिया नदिइकन उसलाई झोला थमाए अनि कोट लगाएर अफिस कोठाबाट बाहिर निस्किए। समा मेरो पछि पछि थिए। गाडीमा बसिसकेपछि बल्ल मैले समालाई नियालेर हेरे। आज ऊ निकै राम्री देखिएकी थिए। त्यो दिन मैले समालाई उसको घरमा छोडेर आफ्नै घरमा फर्किए। समालाई लिएर अफिस जाने र आउने क्रम निकै दिनसम्म।